लायन्स क्लब अफ धादिङ मलेखु टाउनको आयोजना तथा ग्रिन सिटी अस्पताल काठमाडौँको प्राविधिक सहयोगमा धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 सिमटार जरुङमा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा निःशुल्क स्वास्थ्य शिविर तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न। शिविरमा विभिन्न समुदायका 125 जनाले लिए निःशुल्क स्वास्थ्य लाभ।
आज हामीले यहाँ स्वास्थ्य शिविर राखेका थियौँ। त्यस स्वास्थ्य शिविरमा यस भेगका सब बिरामीहरूले 125को हाराहारीले सेवा लिनुभयो र त्यसमा विशेष गरी प्रेसरका, सुगरका, गाइनोका, दमका बिरामीहरू यहाँ आउनुभयो र औषधि हामीले निःशुल्क वितरण गऱ्यौँ र सबै यो हाम्रो पहिलो कार्यक्रम हो र हामीले यसलाई अहिले शिक्षा लिँदै यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ र हामीले हाम्रो होमवर्क अब कसरी अगाडि जानुपर्छ भन्ने कुरा हामीले यहाँबाट सिक्यौँ। आजकै दिनमा यहाँ अर्को पनि कार्यक्रम गऱ्यौँ। हाम्रा ज्येष्ठ सदस्यसँग लायन्स क्लब भन्ने कार्यक्रम गऱ्यौँ र त्यसमा हाम्रा बाआमाहरू 70-75 वर्ष नाग्नुभएका बाआमाहरूलाई हामीले एउटा सानो यो जाडोमा चिया खानको लागि हुन्छ भनेर चिनी, चियापत्ती, बिस्कुट र एउटा ब्ल्याङ्केट दिएर एउटा सानो सम्मान उहाँहरूलाई गऱ्यौँ र अनि उहाँहरूबाट हामीले एउटा आशीर्वाद लिएर हाम्रा कामहरू अगाडि बढाउन सक्छौँ र बाआमासँग, बुढाबुढी बाआमासँग पनि लायन्स क्लब हुन्छ, स्वास्थ्यसँग नै लायन्स क्लब हुन्छ, शिक्षासँग पनि हुन्छ र यो मानवीय जुन समस्या परेका ठाउँहरूमा, आगलागी भएको ठाउँमा, बाढी पहिरो भएको ठाउँमा दुखी गरिबहरूसँग लायन्स क्लब अगाडि बढ्छ र यो आँखाका रोगीहरूसँग हामीले अपरेसन सहित गरेर आँखाको जाँच गराएर पनि लायन्स क्लब अगाडि बढ्छ भन्ने कुरालाई हामीले यहाँबाट नै सुरुवात गऱ्यौँ।
वार्ड नम्बर 1 वासीहरूले स्वास्थ्य लाभ पाउने कुरामा अत्यन्तै राम्रो छ र जुन यो लायन्स क्लबले चाहिँ यो आयोजना गर्नुभयो यो अत्यन्तै राम्रो सराहनीय काम छ।
एउटा यो हाम्रो मलेखु टाउनले विगत 11 वर्ष अगाडिदेखिबाट यस्ता प्रोग्रामहरू धेरै प्रोग्रामहरू प्रत्येक वर्ष नयाँ नयाँ अध्यक्षहरूले आफ्नो आफ्नो प्रोग्रामहरू लिएर आउनुहुन्छ। उहाँहरूको अनुसार यो सधैँ प्रोग्राम चलिरहेछ र यो प्रोग्राम आउँदा त हामीलाई खुसी लागेर त आज हामी यस्तो विकट ठाउँमा पनि हामी आएको छौँ, एकदम खुसी लागेको छ। यस्तो प्रोग्रामहरू अरू आउने दिनहरूमा पनि हाम्रो निरन्तर चलि पनि रहन्छ।
अब रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। तपाईँहरू पनि आउनु भएको छ यहाँ ग्रिन सिटी हस्पिटलबाट डक्टर स्टाफहरू सबैजना आउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद।
हाम्रो नर्मली बिरामीहरू भनेको ढाड दुख्ने, जोइन्टहरू दुख्ने, जोर्नीहरू भनेको बुढेसकालमा जोर्नीहरू खिने हुन्छ, त्यस्तो बिरामीहरू प्लस ग्यास्ट्रिकको बिरामीहरू अलिक बढी पाइएको छ अहिलेसम्म।
उहाँहरूको दाँतमा खासै त्यस्तो खालको किरा लाग्नेहरू समस्या चाहिँ केही छैन। दाँत हजुरको राम्ररी ब्रसिङ गर्ने टेक्निकहरू नथाहा भएर, दाँतलाई चाहिँ हाइजिन, दाँतको हाइजिनहरू मेन्टेन गर्न नसक्ने कारणले गर्दा चाहिँ दाँतहरू हल्लिनेहरू समस्या, जुन हर्ष हुन्छ नि त्योहरूको समस्या, गिजाबाट अलिअलि रगत आउनेहरू समस्या, त्यो चाहिँ बढी देखिएको छ।
मैले चाहिँ ग्रिन सिटी लायन्स क्लबबाट मलाई भन्नुभएको थियो। अनि मैले चाहिँ ग्रिन सिटी हस्पिटलमा म त्यहीँ कार्यरत भएर चाहिँ मैले सरसँग कुरा गरेर अनि एउटा क्याम्प गर्नुपर्छ, अलि विकट गाउँमै तामाङ र चेपाङ बस्तीमा भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ मैले सरसँग कुरा गरेर मैले एक दिनको क्याम्प गर्नुपर्छ भनेर सरलाई भनेँ। अनि सरले चाहिँ ओके भनेर हामी चाहिँ टिम आएको छौँ 12 जना।
हुनुहुन्छ?
राम्रै छ।
हजुरको शुभ नाम?
मेरो नरबहादुर तामाङ।
कति वर्ष हुनुभयो?
63।
63 वर्ष हुनुभयो। अहिले चेकअप गर्नुभयो?
गर्छु हजुर।
के समस्या थियो र हजुर?
समस्या यसो कट्टी सट्टी दुख्ने।
त्यो समस्या थियो, चेकअप गरेर औषधि ल्याउनु।
हजुर।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई, साँझ खबर एचडी र विभिन्न मिडिया हेरेर सुन्ने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को यो आधारभूत स्वास्थ्य केन्द्रमा छु। यहाँ चाहिँ विशेषतः लायन्स क्लब अफ धादिङ मलेखु टाउन र ग्रिन सिटी हस्पिटल काठमाडौँको सहकार्यमा अहिले निःशुल्क स्वास्थ्य शिविर भइरहेको छ। यो शिविर गर्नुको मुख्य कारण के हो र लायन्स क्लबले अरू विभिन्न के के काम गरिरहेको छ भन्ने विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छु। आउनु स्वागत गरौँ लायन्स क्लब अफ धादिङ मलेखु टाउनका अध्यक्ष शेषकान्त कडेलसँग। सर, यता हुनुहुन्छ?
नमस्कार।
सर, आराम हुनुहुन्छ सर?
हजुर, सन्चै छु, आराम छु।
भनेपछि प्लान कस्तो बन्यो, कसरी चाहिँ सोचेर चाहिँ यो कार्यक्रम राख्नुभयो हजुरहरूले?
हामीले यो वर्ष यो लायन्स क्लब अफ धादिङ मलेखु टाउनले हरेक वर्ष अध्यक्ष निर्वाचन हुन्छ। त्यस वर्ष यस जुलाईदेखि मैले यसको नेतृत्व सम्हालेको थिएँ। र त्यसपछि यो वर्षमा हामीले धेरै के के कार्यक्रमहरू गर्नुपर्छ भनेर मैले सोच राखेँ। जस्तै तिजका कार्यक्रमहरू, मानवीय सेवाका कामहरूमा, शिक्षामा, स्वास्थ्यमा हामीले काम गर्नुपर्छ भनेर भन्यौँ। र त्यसमा अहिले एउटा यहाँ ताल्तीमा 2जना विद्यार्थीहरू हामीले लायन्स क्लबले पढाइराखेका छौँ। र त्यसपछि तिजको कार्यक्रम हामीले यसपालि मलेखुमा भव्य रूपले गऱ्यौँ। अनि त्यसपछि आज हामीले स्वास्थ्य शिविर कार्यक्रम गर्नुपर्छ भनेर हामीले आजलाई यहाँ यो ठाउँमा रोज्यौँ र जनकल्याण साकोसँग सहकार्य गरेर हामीले रक्तदान कार्यक्रमहरू गऱ्यौँ। र अनि भावी कार्यक्रमहरूमा पनि हामीले आँखा शिविर गर्नुपर्छ र स्वास्थ्य रक्तदान लायन्स क्लबले नै एउटा रक्तदान कार्यक्रम स्थापना दिवसको दिन गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। र यस्ता कार्यक्रमहरूमा हामीले फेलोसिपका कार्यक्रमहरू र सेवामूलक मानवीय सेवाका कामहरू हामीले गर्दै आयौँ। र त्यसै सन्दर्भमा आज हामीले आजकै दिन यो ठाउँ भूगोलको हिसाबले पनि माथिल्लो बेड बेनीघाट रोराङको माथिल्लो 1 नम्बर वार्ड त्यहाँ रोजौँ, जहाँ यहाँका गरिब निमुखा दलित जनजाति महिलाहरूले काठमाडौँको हस्पिटलसम्म पहुँच पुग्दैन अनि उहाँ जान गाह्रो छ, समस्या छ भने हामीले एउटा ग्रिन सिटी हस्पिटल काठमाडौँसँग वसुन्धरामा छ त्यो, उहाँसँग सहकार्य गरेर सबै डाक्टरहरू हुने गरी विशेष गरी हाड जोड्ने, स्त्री रोग, दाँतका रोगहरू, सुगर का कुराहरू अनि हुने कुराहरू सबै कुराहरू हामीले सामान्य चेकअपका कुराहरू गर्दै एउटा 13 जनाको त्यहाँबाट एउटा टिम लिएर आएका छौँ। र त्यसपछि मेरिस्टार पोलिक्लिनिकबाट दिपिका कँडेल एकजना त्यहाँ रञ्जित गिरीले सञ्चालन गर्नुभएको छ, त्यहाँ मोडमोडमा छ। अनि उहाँसँग पनि हामीले सहकार्य गरेर औषधिको लागि हामीले त्यहाँबाट सहयोग लियौँ र त्यो कार्यक्रम आज यहाँ गर्दैछौँ। र हामीले एउटा तल्लो लेभलको गरिब जनताहरूकहाँ लायन्स क्लब पुग्ने र त्यसैले नै एउटा सेवा दिएर अनि यहाँबाट नै नहुनेलाई हामी काठमाडौँमा लगेर फेरि उपचार गर्छौँ भनेर हामी आज त्यो प्लानका साथ अगाडि बढिरहेका छौँ।
जस्तो वडा अध्यक्षज्यूले पनि अघि भन्नुभयो होइन, गाउँ त ग्रामीण हिसाबमा अलिकति पछाडिका ठाउँ छ, यहीलाई नै रोज्नुको कारण के हो त?
हामीले बेनीघाटमा कुनै कार्यक्रम गर्नुपर्छ भन्यौँ र मलेखुमा धेरै शिविरहरू भइरहेको हुँदा हुने र अनि माथिल्लो 2 नम्बर ताल्तीसम्म आउने कि भन्ने हामीले सोच बनाएका थियौँ। त्यहाँ पनि अहिले बाटोहरू पिच भइसकेको र अनि वर्षमा एक दुईवटा शिविरहरू हुने भएको हुँदाखेरिमा हामीले यहाँको वडासँग समन्वय गऱ्यौँ। यहाँ कुनै पनि त्यस्ता शिविरहरू सञ्चालन भएका छैनन्, कोही आएका छैनन्। यो राज्यको पनि एउटा पछिल्लो अलिअलि पिछडिएको छ र भौगोलिक हिसाबले पनि माथि लेकमा महाभारतमा छ। अनि तपाईँहरूले त्यो कार्यक्रम यहाँ ल्याइदिनु भयो भने यहाँ रहनुभएका गरिब निमुखा दलित महिला र अनि तामाङ बस्ती जनजातिहरू उहाँहरूले एउटा स्वास्थ्यमा सेवा पाउनुहुन्थ्यो, गरिदिनुहोस् न, गर्न सक्नुहुन्छ भने यहाँ गर्नुहोस्, यहाँ राम्रो हुन्छ भनेर हामीलाई उहाँले भन्नुभयो। त्यसकै आधारमा हामीले उहाँसँग समन्वय गरेर यहाँ आयौँ।
अब आगामी दिनमा के कस्तो प्लानहरू बनाइरहनु भएको छ?
अब हामी तुरन्तै फेरि अर्को आँखा शिविरमा गइरहेका छौँ। हामीले आँखा शिविर हामीले यही बेनीघाटको सम्म 2 नम्बर वार्डमा हामीले त्यसलाई प्लानमा छौँ। हामी त्यो आँखा शिविर पनि एउटा निःशुल्क गर्नुपर्छ र अनि जसको मोतियाबिन्दी छ भएको छ अनि आँखा देख्नुहुन्न उहाँले हामीले निःशुल्क अपरेसन गर्नुपर्छ र उहाँहरूलाई एउटा आँखा देखाउने कामहरू हामीले संसार देखाउने काम लायन्स क्लबको उसमा पर्छ, हामी यो गर्छौँ। र त्यसपछि रक्तदान कार्यक्रमहरू जसले यो संस्थाको स्थापना भएकै दिन हामी एउटा रक्तदान कार्यक्रमहरू गर्छौँ र बिचमा कुनै पनि मानवीय बाढी, पहिरो, आगलागी, दुर्घटना विभिन्न परेका समस्यामा परेका उसमा त्यस्तो ठाउँमा लायन्स क्लब सहयोगमा जान्छ। र आजकै दिन हामीले एउटा ज्येष्ठ नागरिकसँग लायन्स भन्ने कार्यक्रम राखेका छौँ। 25 जना बा आमा हाम्रा जो वृद्ध हुनुहुन्छ, 70-75 वर्षभन्दा वृद्ध हुनुभएका बा आमालाई आज हामीले सानो सम्मान, के एउटा सानो एउटा हामीले सक्दो एउटा सानो सम्मान गरेर उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र आज यहीँ नै छनौट गरेर हामी एउटा त्यो पनि कार्यक्रम गर्छौँ।
हस्, धन्यवाद त समय दिनु।
हस्, thank you, धन्यवाद।
अध्यक्षज्यू, एकपल्ट हामी यहाँ छोटो गफ गर्नु पर्यो नि त सर अध्यक्षज्यूसँग। ल, सँगसँगै हाम्रा वडा नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ। नमस्ते ज्यू, यहाँ अलिक तल जाँदैन, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम हजुर।
जस्तो लायन्स क्लब अफ धादिङ मलेखु टाउनले चाहिँ हजुरकै वडामा चाहिँ छानेर चाहिँ यसरी निःशुल्क स्वास्थ्य शिविर गर्न त हजुरलाई कस्तो लागिरहेछ?
अनि यो अत्यन्तै यहाँ वार्ड नम्बर 1 वासीहरूले स्वास्थ्य लाभ पाउने कुरामा अत्यन्तै राम्रो छ र जुन यो लायन्स क्लबले चाहिँ यो आयोजना गर्नुभयो यो अत्यन्तै राम्रो सराहनीय काम छ यो चाहिँ।
जस्तो हजुरको यहाँ अहिलेसम्म कुनै पनि यसरी निःशुल्क स्वास्थ्य शिविर भएको छ कि भएको छैन पहिला?
यस्तो स्वास्थ्य शिविर गाउँपालिकाद्वारा आयोजित कार्यक्रम त हुने गर्थ्यो, तर एउटा विषयवस्तु मात्रै टार्गेट गरेर यो प्रसुति सम्बन्धी यो चाहिँ भएकै हो। अरू यस्तो किसिमको चाहिँ विषयवस्तुहरूमा थुप्रै विषयवस्तुमा केन्द्रित रहेर चाहिँ यस्तो शिविर चाहिँ भएको थिएन। मैले थाहा भएर चाहिँ यो क्षेत्रमा चाहिँ भएको थिएन।
भएको थिएन।
हजुर,
जस्तो हजुर त सँगसँगै हरेकका घर घरमा पुगिरहनु भएको छ, कस्ता कस्ता समस्या छन् विशेष गरी यहाँ चाहिँ?
विशेष गरी यहाँ दाँत सम्बन्धी बिरामीहरू अलि बढी देखिन्छ। त्यो सँगसँगै ग्यास्ट्रिकको अनि नसा र हाड जोर्नी सम्बन्धीको चाहिँ अलिक बेसी यो क्षेत्रमा चाहिँ बिरामीहरू चाहिँ देखा परिरहेछ।
जस्तो यो शिविर आएर त हजुर खुसी हुनुहुन्छ?
एकदम अत्यन्तै खुसी हो। म त यसै खुसी छँदैछु। जति मात्र वार्ड नम्बर 1 वासीहरूले जुन स्वास्थ्य पहुँच नपुगेको ठाउँमा यति माथि यस्तो क्षेत्रमा आएर चाहिँ उहाँहरूले ग्रिन सिटी हस्पिटलदेखि डाक्टर साहबहरू आएर चाहिँ जुन उपचार गरिरहनु भएको छ, यहाँको वार्ड नम्बर 1 वासीहरूले स्वास्थ्य लाभ लिइरहनु भएको छ। अत्यन्तै उहाँहरू खुसी हुनुहुन्छ, म पनि खुसी छु।
जस्तो अहिले सरकारले चाहिँ निःशुल्क स्वास्थ्य बिमा भन्ने छ होइन, यो हजुरको वडामा कतिको लागू भएको छ अहिले त्यो चाहिँ?
हजुर, यो पहिला चाहिँ लागु थियो, यो बिचमा चाहिँ लागु हुनै सकेन। अब किन लागु हुन सकेन भने अब यो अलिकति बिमा गर्ने व्यक्ति पनि एजेन्ट पनि अलि अलमलमा परे हो कि जस्तो लाग्यो।
हजुर।
अनि म आफैले पहल गरेर यहाँ 1 नम्बरको चाहिँ एजेन्ट राखेर चाहिँ काम गरौँ भने एकजना भाइलाई नियुक्ति भएर पनि उहाँ विदेश जानुभयो। अनि पछि बिमा गर्ने मान्छे नै पाइएन।
ए
त्यसपछि अब हामी धेरै छलफल गऱ्यौँ, यहाँ बिमा गर्ने व्यक्ति नै ननिस्किया भएर चाहिँ अलमल्ल पऱ्यो। र फेरि यो अलमल्ल गर्नु हुँदैन र यहाँ हामी पछाडि परिन्छ। अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ स्वास्थ्य बिमा गराउनुपर्छ भन्ने नेपाल सरकारको अवधारणा छ र त्यसलाई पनि हामी पछाडि पारिदिनु भएन भनेर चाहिँ अब यो बेनघाट रोरङ गाउँपालिका वार्ड नम्बर 3 का बिमाकर्तालाई हामीले जिम्मा लगाएका छौँ।
ए
अब निकट भविष्यमै उहाँ यहाँ आउँदै हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूको चाहिँ गरेका व्यक्तिहरूको नवीकरण गर्ने, नगरेकालाई बिमा गर्ने र अरू व्यक्तिहरूले पनि स्वास्थ्य बिमा गर्नको लागि अब यो एक हप्ताभित्रमा चाहिँ सुरुवात गर्दैछौँ त्यो विषयमा।
यसको यहाँ स्वास्थ्य बिमा भयो भने चाहिँ यसको पहिलो प्राथमिकता कुन हस्पिटल रहन्छ?
यो पहिलो प्राथमिकता नेपाल सरकार
त्यो गजुरी हस्पिटल?
गजुरी हस्पिटल हो र त्यसपछि अब उहाँहरूको चाहिँ कुन हस्पिटलमा जान्छ भन्नेमा निर्भर रहने हो। कुनै अब धेरै किसिमको गजुरी हस्पिटलले गर्न नसक्ने रोगहरू छन् भने कुनै अब काठमाडौँ ट्रमा सेन्टरतिर पनि पुगिरहेको हुन्छ, रिफर गरेका हुन्छन् र त्यहाँ पुगेर चाहिँ कतिपय व्यक्तिहरूले त्यहाँ पुगेर मात्रै थाहा हुने मैले बिमा गर्नु पर्दो रहेछ, स्वास्थ्य बिमा आवश्यक रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ पुगेर मात्रै थाहा हुने र नत्र यहीँ बसोबास गर्ने व्यक्तिहरूले म स्वस्थ छँदैछु, बिमा किन गर्नु पऱ्यो र भन्ने किसिमका चाहिँ त्यसो चाहिँ अलिक चेतनाको कमी पनि छ।
रिफर गरेर। हजुर। हो हो
त्यो भएको कारण गर्दा जो व्यक्ति बिराम भएर त्यो व्यक्ति, त्यो घर परिवारको व्यक्ति चाहिँ थला परेर बेडमा पुगिसकेपछि जब अपरेसनका कुराहरू आउँछन्, उपचारका कुराहरू आउँछन्, त्यहाँ छुटका कुरा, सहुलियतको कुराहरू आइसकेपछि अनि त्यो के को आधारमा गर्ने त भन्दाखेरि तब नेपाल सरकारले दिएको जुन बिमा बोर्डबाट चाहिँ स्वास्थ्य बिमा बोर्डबाट कार्ड सहित चाहिँ गयो भने चाहिँ बल्ल चाहिँ छुट हुने भन्ने भइसकेपछि बल्ल बिमा गर्नु पर्यो भन्ने मान्छे आउँछन्।
हो हो हो
फेरि त्यहाँ आइसकेपछि भन्ने बित्तिकै नहुने। अब यहाँ एउटा चाहिँ बिरामी हस्पिटलमा छ, उपचार गर्ने क्रममा छन्, अब मान्छे बिमा खोज्दै हिँड्ने हुन्छ, फेरि तत्काल लागु हुँदैन।
हो हुँदैन,
अब त्यो 3 महिना 6 महिनापछि मात्रै त्यो लागु हुने हो।
लागु हुन्छ।
त्यो भएको कारणले अलिकति चुनौती चाहिँ यो बिमाले चाहिँ थपिराखेको छ। यसलाई व्यवस्थित बनायो भने सहजै तरिकाले चाहिँ यहाँको वडावासीहरूले स्वास्थ्य लाभ चाहिँ पाउँछ होला।
जस्तो कतिपय ठाउँमा के छ भने यसरी स्वास्थ्य शिविर चलिरहँदा पनि के छ भने मानिसहरूमा चाहिँ बिरामी टाउको दुख्ने, अब ज्वरो आउने, पेट नदुखिकन मान्छे चेकअप गर्न नआउने, जब स्वस्थ मान्छे पनि आएर यसरी चेक गर्न त मिल्छ नि त।
हो एकदम।
हो, कतिपय मानिसहरू त्यस्तो धारणा छ, के भन्नुहुन्छ आम जनताहरूलाई चाहिँ?
होइन, म सम्पूर्ण वडावासीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने मान्छेको जीवन हो, कुन बेला के हुन्छ भन्ने थाहा हुन्न र हामी भित्रभित्र चाहिँ हामीलाई रोग लागिरहेको हुन्छ, चाल नपाए हुन्छ। त्यस कारणले सम्पूर्ण साथीहरूले चाहिँ वडावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एकपटक अब हाम्रो यहाँ आधारभूत स्वास्थ्य केन्द्रमा आएर सामान्य चेक जाँच गर्दा पनि हुन्छ। यहाँ सुगरको पनि चेक हुन्छ, प्रेसरको पनि चेक हुन्छ।
ल,
सामान्य यस्ताहरू चाहिँ स्त्री रोग छ, यो हाम्रो शिविरको त छँदैछन्।
स्त्री रोग छ, दन्त छ।
र यो शिविर बाहेक अरू बेला पनि एकपटक स्वास्थ्य संस्थामा गएर चाहिँ आफ्नो शरीर चाहिँ 3 महिना 6 महिना 1 वर्षमा एकपटक अनिवार्य रूपमा चाहिँ उहाँहरूले चेक गरिदिनु भयो भने यस्ता दीर्घ रोगबाट चाहिँ मुक्त होइन्छ भन्ने जस्तो मलाई लाग्छ।
हो।
त्यसको निम्ति पनि चेक गर्न हुन अनुरोध गर्दछु म।
हस्, धन्यवाद दिनु सर, समय दिनुभएको।
धन्यवाद।
ल दर्शक महानुभावहरू, यतिखेर हामी यहाँ निःशुल्क स्वास्थ्य शिविर चलिरहेको छ। हाम्रो सर हुनुहुन्छ, सर यता बोलाउनु त। ए हुन्छ, मलाई पठाइदिनु त सर। दर्शक महानुभावहरू, यतिखेर हामी लायन्स क्लब अफ उसको निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ धेरै बुवा आमाहरू आइरहनु भएको छ, देख्न सक्छौँ। यहाँ चाहिँ विशेष गरी स्त्री रोग, दन्तरोग र त्यसै गरी प्रेसर लगायतका अन्य विभिन्न रोगहरूको उपचार भइरहेको छ। पक्कै पनि लायन्स क्लब अफ धादिङ मलेखु टाउन र त्यसै गरी ग्रिन सिटी हस्पिटलको सहकार्यमा यति राम्रो काम भइरहँदा एकदम उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अलिकति हामी भित्र हुन्छ सर, हुन्छ।
मेरै कुरा हो।
हजुरको शुभ नाम?
मेरो निरञ्जन कँडेल,
हजुर क्लबको के हुनुहुन्छ?
म पूर्व अध्यक्ष हुँ,
Lions Club of Malekhu town, Dhading Malekhu town.
Dhading Malekhu टाउनको चाहिँ पूर्व अध्यक्ष।
जस्तो अहिले हाम्रो सरहरूले हजुरहरूले यसरी मिलेर यो कार्यक्रम गरिरहँदा हजुरलाई कस्तो लागिरहेछ?
एउटा यो हाम्रो मलेखु टाउनले विगत 11 वर्ष अगाडिदेखिबाट यस्ता प्रोग्रामहरू, धेरै प्रोग्रामहरू प्रत्येक वर्ष नयाँ नयाँ अध्यक्षहरूले आफ्नो आफ्नो एउटा प्रोग्रामहरू लिएर आउनुहुन्छ। उहाँहरूको अनुसार यो सधैँ प्रोग्राम चलिरहेछ र यो प्रोग्राम आउँदा त हामीलाई खुसी लागेर त आज हामी यत्रो विकट ठाउँमा पनि हामी आएको छौँ।
हजुर।
एकदम खुसी लागेको छ। यस्तो प्रोग्रामहरू अरू आउने दिनहरूमा पनि हाम्रो निरन्तर चलि पनि रहन्छ।
विशेष त हजुरहरूले स्वास्थ्यलाई नै फोकस गर्नु भएको छ कि अन्य विभिन्न अरू अरू कामहरू पनि गरिरहनु भएको छ?
विशेष गरेर लायन्स क्लबले समग्रमा सबैभन्दा एउटा कुरा चाहिँ के भन्छ, एकदम आपतकालीन अवस्थामा त्यस्तो बाढी पहिरो आगोलागी धेरै कुराहरू हुन्छन्। यस्तो कुराहरूमा चाहिँ हामी एक नम्बरमा पुग्ने भन्ने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो एउटा चाहिँ यो नीति नै छ हाम्रो। त्यो अनुसारले गर्दा हामी यसमा मात्रै छैन, स्वास्थ्यमा मात्रै छैनौँ, शिक्षादेखि लिएर तपाईँको अन्य कुरा, तपाईँको यो प्रतीक्षालयहरू बनाउने कुराहरू लिएर मरणघाटतिर उ गर्ने कुरो, हामी एज अ होल सबै कुरामा चाहिँ मानवलाई चाहिँ भनौँ मानवीयता चाहिँ सहयोग गर्ने कुराहरूमा हामी सबै कुरामा चाहिँ हामी त्यो गरिरहेको छौँ।
शिक्षा। जस्तो अब हजुरको पालामा र अब के कति गरिनुभयो, अब अहिलेको जेनेरेसनमा झन् धेरै सहयोग आवश्यकता देखिरहेको छ होइन सर?
म दोस्रो यो मलेखु टाउनको चाहिँ म दोस्रो अध्यक्ष हुँ, दोस्रो कार्यकाल सुरुवातको दोस्रो हुँ।
ए सुरुवातको दोस्रो हुनुहुन्छ?
त्यो बेलामा चाहिँ अब हामी धेरै कुराहरू हामीले बुझिसकेको पनि थिएन र त्यो बेलामा चाहिँ यो जस्तै अहिलेको यो सञ्चारको माध्यम जस्तै मोबाइलबाट यो यति धेरै ठुलो सुविधा नै थिएन होइन।
थिएन। हो, थिएन।
त्यो बेलामा पनि हामीले कार्यक्रमहरू चाहिँ अब त्यस्तै हिसाबले चाहिँ गरिरहेको थियौँ। तर अहिले चाहिँ यो प्रचारबाजीले चाहिँ झन् अलिकति हाम्रो कार्यक्रम गर्नलाई अझै अलिक सहज भएको, हौसला पनि मिलेको छ, कार्यक्रमहरू गर्नलाई अलिक सहज पनि भएको छ अहिले।
हौसला मिलेको छ। ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
त्यस्तो छ। धन्यवाद।
आगामी दिनमा फेरि यसरी नै भलाकुसारी गर्न पाइरहोस्।
यो हजुरहरूको चाहिँ कुन यो साँचो खबरलाई पनि हाम्रो यो मलेखु टाउनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो आजको कार्यक्रमको रिपोर्टिङ गर्न आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
साँचो खबर आएपछि। ल सर, धेरै धेरै धन्यवाद। हाम्रो यहाँ हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ यहाँ सर, आफै मजाले व्यस्तसँग लेखेर बसिरहनु भएको छ। आराम हुन्छ सर?
एकदम म त आराम छु नि सर, किन भन्दा तपाईँ मलाई
भनेपछि हाम्रो लायन्स क्लब अफ धादिङ मलेखु टाउनका उपाध्यक्ष तुलसी सर हुनुहुन्छ। आराम हुन्छ सर?
एकदम आराम छु सर।
भनेपछि आफै खटिरहनु भएको छ।
हजुर,
भनेपछि आज हाम्रो क्लबले यहाँ यसरी स्वास्थ्य शिविर गर्न त हजुरलाई कस्तो लागिरहेछ?
अब रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। तपाईँहरू पनि आउनु भएको छ यहाँ ग्रिन सिटी हस्पिटलबाट डक्टर स्टाफहरू सबैजना आउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। अब ठिकै छ।
जस्तो यो भौगोलिक हिसाबले अलिकति विकटै ठाउँ, हजुरको दिमागमा अथवा यो प्लानिङ बनाउँदा कसरी यहाँ गरौँ भन्ने आयो?
अनि वडा अध्यक्षज्यूसँग यसो कुरा भएको थियो। अस्ति नै हामी विद्यालयहरू पनि आएको थियौँ यसो घुम्नलाई, अनि कतै एक ठाउँमा गरौँ, हाम्रो क्लबले एउटा कार्यक्रम गरौँ भन्ने उद्देश्यले यहाँ छानेको, त्यस्तो नयाँ अरू केही भएर होइन।
ए हजुर,
हामी त्यो मेरो गाउँको नजिक नै भयो, मेरो गाउँ पनि भयो त्यो भएर।
भनेपछि यहाँ चाहिँ गाउँ पनि नजिक पनि भयो। जस्तो अब आगामी दिनमा कस्तो कस्तो कार्यक्रमहरू यसो सोचिरहनु भएको छ गर्ने?
हाम्रो एउटा ब्लड डोनेसन क्याम्प गर्ने भन्ने छ, अरू धेरै त्यस्तो चाहिँ छैन। हाम्रो क्लबले चाहिँ यो वर्षलाई ब्लड डोनेसन र त्यसपछि एउटा विद्यालयमा न्यानो कपडा कार्यक्रम छ।
ए ल हुन्छ, हजुरको काम निरन्तर चलिरहोस्। हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
भित्र हामी छिरौँ, के कस्तो भइरहेछ। ओहो ल आउनुहोस् यतापट्टिबाट भित्र जाउँ। सर आउनुहोस् त सर। जरुङ आधारभूत स्वास्थ्य केन्द्र बेनीघाट ओराङ गाउँपालिका 1 जरुङमा छौँ हामी, देख्न सक्छौँ। अहिले यहाँ भित्रपट्टि आइरहँदा डाक्टर साहबहरूले चेक गरिरहनु भएको छ। उतापट्टि इसिजी पनि चलिरहेको छ, आमाहरूले चेक गरिरहनु भएको छ। ओहो ल, अब यतापट्टि इसिजी चेक भइरहेछ। जे होस् दर्शक महानुभावहरू, अहिले यहाँ नगरौँ। त्यसपछि अब यतापट्टि हाम्रो स्त्री रोग सम्बन्धी चेक जाँच भइरहेको छ, देख्न सक्छौँ। आउनुहोस् त, अहिले यहाँ स्त्री रोग सम्बन्धी हाम्रो डाक्टर साहबले चेक गरिरहेको हुनुहुन्छ आमालाई। अब यतापट्टि के भइरहेको छ हेरौँ। सामान्य चिकित्सक चाहिँ यतापट्टि भइरहेको छ, देख्न सक्छौँ। अनि औषधि वितरण पनि यहाँ भइरहेको छ। ल देख्न सक्छौँ। ल सर खाली हुनुभयो त एकछिन? ल सर यता अलिकति के गर्नु, कुन दाइ बोल्नुहुन्छ? ए सर एकछिन ठेगाना बसिदिनु न, थोरै कुरा गरौँ सर। सर नमस्ते, आराम हुनुहुन्छ सर?
नमस्ते। हजुर, एकदम आराम।
हजुर शुभ नाम?
मेरो उत्सव आचार्य।
हजुर ग्रिन सिटीबाट हुनुहुन्छ।
हजुर।
जस्तो अहिले यहाँ हाम्रो लायन्स क्लब अफ धादिङ मलेखु टाउनले चाहिँ यसरी स्वास्थ्य शिविर गरिरहँदा ग्रिन सिटीसँग समन्वय कसरी सुरुवात भयो सर?
अब त्यो सुरुवात चाहिँ हाम्रो दिव्या श्रेष्ठलाई सोध्नुपर्छ होइन। म त्यो भर्खरै ग्रिन सिटी जोइन गरेको हो।
ए
यहाँबाट हामीले समन्वय गरेर क्याम्पहरू चाहिँ गराइरहेको छौँ पहिलेबाटै। अब लायन्स क्लबसँग चाहिँ अब समन्वय कसरी भयो त्यो कुरा चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन।
हजुर ठिक छ सर। अब जस्तो अहिले हामी धेरै आमाहरू बुवाहरू होइन बालबच्चाहरूको चेकअप भइरहेको छ होइन, जस्तो हजुरले अहिले जाँचिरहँदा चाहिँ कस्ता कस्ता रोगहरू भेट्नुभयो?
हजुर, अहिले त हाम्रो नर्मलै बिरामीहरू भनेको ढाड दुख्ने, जोइन्टहरू दुख्ने, जोर्तीहरू भनेको अब बुढेसकालमा जोर्तीहरू खिने हुन्छ, त्यस्तो बिरामीहरू प्लस ग्यास्ट्रिकको बिरामीहरू अलिक बढी पाइएको छ अहिलेसम्म चाहिँ। प्रेसरहरू त्यस्तो चाहिँ अहिलेसम्म भेटेको छैन है। प्रेसरको बिरामीहरू, दमको बिरामीहरू हुनुहुन्छ बढी।
दमको बिरामी भनेपछि यस्ता रोगहरू चाहिँ के कारणले लाग्छन् सर?
हजुर। अब दम भनेको चाहिँ अब मेन कुरा भनेको धुवाँ धुलो चुरोटहरूले गरेर लाग्छ होइन। अब गाउँघरमा हामीले अब धेरैजसो त खाना बनाउनलाई चुलो नै प्रयोग गर्छौँ।
हो
अब ग्यासहरू आएको त धेरै भएको छैन यतातिर होइन।
हजुर हजुर।
बिजुलीको पनि भर्खर भर्खरै आएको कारणले गर्दाखेरि धुलो धुवाँ प्लस बाटोबाट पनि धुलोहरू बढी हुने, खेतीहरू गर्दाखेरि त्यसको धुलोहरूले गरेर चाहिँ दम बढी देखिने कारण चाहिँ त्यो हुन्छ।
जस्तो गाउँघरमा चाहिँ के छ भने जब मान्छेलाई बिरामी हुन्छ नि, सिकिस्त बिरामी अथवा टाउको दुख्ने, पेट दुख्ने र अन्य कुनै एक्सिडेन्ट नभइकन हस्पिटल जाने चलनै छैन।
हजुर।
हो यस्ता सर्वसाधारणहरूलाई अब र हामीले के छ स्वास्थ्य चेकअप कतिपटक जस्तो वर्षमा या महिनामा के कति गर्दा ठिक हुन्छ?
होइन, अब यस्तो रेगुलर हेल्दी मान्छे, म आफ्नै लागि आफ्नै कुरा गर्दाखेरि पनि रेगुलरली वर्षमा एटलिस्ट दुईचोटि 6-6 महिनामा देखाउँदाखेरि अब सबै कुरा ठिक छ भने वर्षमा एकचोटि देखाउने होइन। बिचमा आफूलाई केही समस्या छ, गाह्रो पर्दाखेरि ज्वरो आउनेहरू यस्तो हुँदाखेरि चाहिँ देखाइरहनुपर्छ होइन। अब वर्षमा एटलिस्ट दुईचोटि देखायो भने पनि अब त्यो सकिन्छ। तर अब गाह्रो परेको बेलामा आफू गलेर सिकिस्त नभएसम्म हस्पिटल नजाने, त्यो अब फेरि अब त्यो बेलामा जानु र सुरुवात लक्षणहरू देखेको सुरुवातमा जानुमा उपचार फरक पर्छ होइन।
जस्तो हजुर ग्रिन सिटीबाटै हुनुहुन्छ, ग्रिन सिटीले नै सामाजिक कामहरूमा निकै सक्रियता पहिल्यैदेखि काम गरिरहेको छ।
हजुर हजुर हजुर।
के चाहिँ कस्तो कस्तो उपचार हुन्छ, के के हुन्छ?
त्यहाँ त हामीले सबै किसिमको उपचार हुन्छ है। हजुरले अपरेसनहरूदेखि लिएर हड्डीको त्यहाँनिर नहुने भन्ने सब केही नै छैन। सबै कुराहरू त्यहाँनिर हामीले प्रोभाइड गर्न सक्ने सबै नै फेसिलिटीहरू भनेको तपाईँको टिचिङ हस्पिटलमा हुने सुविधा जति सबै ग्रिन सिटीमा पनि पाइन्छ।
सबै हुन्छ। यस्तो यस्तो अब ग्रामीण भेगका होइन आमा बुवा दाजुभाइहरू अलिकति पछाडिका वर्गहरू हुनुहुन्छ, त्यस्तै पछाडिका जातहरू अरू जातहरू हुनुहुन्छ, उहाँहरूका लागि के कस्तो सुविधाहरू छन्, अलिकति डिस्काउन्टका कुराहरू, निःशुल्कका कुराहरू?
हजुर हजुर हजुर। अनि त्यो सुविधाहरू त दिइरहेको छ ग्रिन सिटीले होइन। अब एक्ज्याक्टली कति के भन्ने चाहिँ त्यो चाहिँ मलाई थाहा भएन होइन। तर यो पिछडिएको वर्गहरूलाई चाहिँ सेवा सुविधा नर्मल बिरामीभन्दा अलिकति सहज गरेर नि गरिरहेको छ।
जस्तो हाम्रो यहाँ चेकअपमै कोही मान्छे आउनुभयो भने उहाँहरूको अपरेसन अथवा अन्य ठुलो चेक गर्नु पऱ्यो भने उहाँहरूको
अब त्यो नर्मल, अब नर्मलभन्दा सहुलियतमै हुन्छ त्यो चाहिँ।
हुन्छ होइन त?
हजुर, हस् हस्।
हस्, धन्यवाद सर समय दिनुभयो। ल अब हामी ग्रिन सिटी हस्पिटलका डाक्टर साहेबसँग रहेर केही कुराकानी गऱ्यौँ। अब त्यसपछि हामी माथि डेन्टलको काम माथि भइरहेको छ, अब हामी सर र माथि डेन्टल कहाँ जान्छौँ। सर क्रमशः हामी कुनै पनि भिडियोलाई नकाटिकन हामी जे जस्तो छ हामी त्यस्तै देखाउँछौँ। हामी सर र जाउँ। अहिले हामी बेनीघाट रोराङ गाउँपालिका एकमा रहेको जरुङ आधारभूत स्वास्थ्य केन्द्रबाट तपाईँहरूमाझ जोडिरहेका छौँ। थोरै हामी डेन्टलको पनि कुरा गरौँ सर हामी है त। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो डाक्टर अजित पाठक, Green city hospital.
हजुर चाहिँ कुन संस्थाबाट हुनुहुन्छ? Green सिटीबाट हुनुहुन्छ। जस्तो अहिले चेक गरिरहँदा हाम्रा गाउँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा दाँतमा चाहिँ कस्ता कस्ता समस्या देखेछ?
उहाँहरूको दाँतमा खासै त्यस्तो खालको किरा लाग्नेहरू समस्या चाहिँ केही छैन। दाँत हजुरको राम्ररी ब्रसिङ गर्ने टेक्निकहरू नथाहा भएर दाँतलाई चाहिँ हाइजिन, दाँतको हाइजिनहरू मेन्टेन गर्न नसक्ने कारणले गर्दा चाहिँ दाँतहरू हल्लिनेहरू समस्या, जुन हर्ष भन्छ नि त्योहरूको समस्या, गिजाबाट अलिअलि रगत आउनेहरू समस्या त्यो चाहिँ बढी देखिया छ।
हजुर, हो, जस्तो त्यस्तो निराकरण गर्नलाई कि हस्पिटल जानुपर्छ कि हामीले सामान्य घरमा पनि गर्न सकिन्छ?
त्यसको लागि हामीले सामान्य गर्न सकिन्छ। जस्तै अब हामीले खानेकुराहरू खाएपछि बिहान र बेलुका रेगुलर ब्रस गर्ने होइन, खाएपछि कुल्ला गर्ने हेबिटहरू गर्ने, 6-6 महिनामा डेन्टल चेकअपलाई हस्पिटलमा जाने, त्यो गऱ्यो भने मजाले सल्झिन्छ।
ए भनेपछि हामीले अरू अरू चेक गरेर अरू चेक गर्दा सँगसँगै हामीले दाँत पनि हरेक वर्षमा एकपटक अथवा दुईपटक चेक गर्नुपर्छ होइन सर?
गराउनु पर्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले के गरेको छ भने अहिले हाम्रो हस्पिटलमा चाहिँ सबै होल बडी चेकअपमा चाहिँ हामीले डेन्टल कन्सल्टेसन पनि त्यसमा इन्क्लुड गराएर चाहिँ पेसेन्टलाई चाहिँ हामीले त्यो सुविधा चाहिँ प्रोभाइड गरिरहेको छौँ अहिले।
जस्तो हाम्रो साना साना बालबच्चाहरूको चाहिँ यहाँ के छ भने अलिकति चक्लेट खाने अथवा अन्य गुली खाने गर्दाखेरि त्यो भुसुक्कै त्यो कालै भए हुन्छ क्या, सबै सकिया हुन्छ।
हजुर,
त्यस्ता चिजहरूको चाहिँ के हुन्छ सर, कस्तो पछि के समस्या?
त्यसको लागि चाहिँ यस्तो हुन्छ सर, अब हाम्रो यो बच्चा बच्चीहरूको चाहिँ हामीले जुन सुगर कन्टेन्टहरू बढी हुन्छ नि त्यो खान्छौँ। जस्तै अब हामीले खानेकुराहरूमा एसिडहरू कन्टेन्ट नै बढी हुन्छ होइन, त्यो एसिडहरूले नि हाम्रो दाँतको त लेयर हुन्छ नि त, हजुरको माथिको लेयरलाई इनामेल भन्छ, तलको डेन्टिन हुन्छ। त्यो इनामेल लेयरसम्म चाहिँ किरा लगाएपछि त्यसलाई चाहिँ तुरुन्तै हामीले डेन्टल हस्पिटल अथवा चाहिँ क्लिनिकमा गएर तुरुन्तै भऱ्यो भने त्यो हजुरको त्यो केरिजहरू पनि किरा लागेको चाहिँ तलसम्म एक्सन हुनु पाउँदैन। त्यसले गर्दा चाहिँ उनीहरूलाई दुख्नेहरू त्यस्तो समस्या इन्फेक्सनहरू केही पनि हुँदैन होइन। त्यसैको लागि चाहिँ बच्चा बच्ची हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ दाँत माझ्ने चलन पनि हुँदैन होइन।
हो
एउटा कुरो प्लस अर्को डेन्टल अवेरनेस भन्ने स्कुलहरू कलेजहरू हेल्थ पोस्टहरूमा नै हुँदैन। त्यसको लागि चाहिँ हामीले सक्छौँ भने बरु एउटा सानो स्कुलमै अथवा चाहिँ के गर्न सकिन्छ कि दाँतको हेरचाहको लागि भनेर चाहिँ हरेक वर्ष वर्ष एउटा स्कुलमा चाहिँ एकचोटि भिजिट ल्याइदिने, जस्तै वडाबाट हुन्छ अथवा गाउँपालिकाबाट हुन्छ, डेन्टल डक्टरलाई ल्याएर दाँत कसरी ब्रस गर्ने, कसरी यसलाई मेन्टेन गर्ने भनेर सिकाउने, उहाँहरूको प्यारेन्ट्सलाई सुद्धा बोलाएर क्या, त्यो गऱ्यो भने चाहिँ यो प्रब्लमलाई हामीले सल्भ गर्न सजिलै सक्छौँ।
हो। ए जस्तो यो अहिले हाम्रो ग्रामीण भेगमा नि अनि बुढाबुढीहरूको पनि निकै समस्याहरू छन् होइन। अब खाँदै जाँदाखेरि कोहीको झर्ने त्यस्ताहरूको पनि के हुन्छ सर, अपरेसन गर्नुपर्ने अथवा नर्मल गर्दाखेरि हाम्रो ग्रिन सिटी?
होइन, त्यो मजाले हामीले हजुरले हस्पिटल ल्याउनु भने हामीले अब यहीँ आएको बिरामीहरूलाई चाहिँ केही सहुलियतको रूपमा मजाले हामीले गरिदिन्छौँ। त्यसमा अब हाल्नुपर्ने दाँतहरू हाल्ने, सफा गर्नुपर्ने छ भने सफा गर्ने, झिक्नुपर्ने छ भने झिक्ने। झिक्न त हामीले नि आज नै झिक्यौँ होइन। अब सबै प्रोसिड्योर हामीले यहीँ गर्न सम्भव हुँदैन, किनभने सामान सबै स्टरलाइज पनि हुँदैन, सामानहरू सबै भने जस्तो पनि छैन, एक्सरेहरू पनि चाहिन्छ हो किन।
हजुर, ए हजुर,
एउटा हस्पिटल सेटअपै गऱ्यो भने चाहिँ उहाँहरूको लागि पनि राम्रो हुन्छ, हामीलाई पनि प्र्याक्टिस गर्दा राम्रो हुन्छ। हस्पिटलमा आउनु भने मजाले हामीले गरिदिन्छौँ।
जो सहुलियत दरमा गरिदिनुहुन्छ।
हजुर।
हस्, धन्यवाद सर। म्याम नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम दिव्या कँडेल।
हजुर चाहिँ कुन संस्थाबाट हुनुहुन्छ?
म चाहिँ ग्रिन सिटी हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्टको इन्चार्ज हो। म चाहिँ ग्रिन सिटी हस्पिटलबाट आएको।
जस्तो लायन्स क्लब अफ धादिङ मलेखु टाउनसँग ग्रिन सिटीको कसरी समन्वय गर्नुभयो?
मैले चाहिँ ग्रिन सिटी लायन्स क्लबबाट मलाई भन्नुभएको थियो। अनि मैले चाहिँ ग्रिन सिटी हस्पिटलमा म त्यहीँ कार्यरत भएर चाहिँ मैले सरसँग कुरा गरेर अनि एउटा क्याम्प गर्नुपर्छ, अलि विकट गाउँमै तामाङ र चेपाङ बस्तीमा भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ मैले सरसँग कुरा गरेर मैले एक दिनको क्याम्प गर्नुपर्छ भनेर सरलाई भने। अनि सरले चाहिँ ओके भनेर हामी चाहिँ टिम आएको छौँ 12 जना।
जस्तो यहाँ अहिले चेकअप गर्दा प्रायः सबै सामान्य नै भेटिएका छन् होइन, अलिकति विशेषज्ञ सहितको अझै त्यो अपरेसन गर्नुपर्ने अलिक ठुला रोगहरू ल्यायो भने ग्रिन सिटीले त्यसमा कसरी सहुलियत दिनुहुन्छ?
त्यसमा चाहिँ हाम्रो ग्रिन सिटीको अध्यक्ष लोकबहादुर टन्डन सर हुनुहुन्छ, उहाँ सरसँग समन्वय गरेर 20% 15% कति भन्नुहुन्छ सरहरूले, 20-50मै गरिरहेको हुन्छ अरूहरूबाट पनि।
ए भनेपछि प्रायः सबै रोगका उपचार हुन्छ होइन त्यहाँ?
हजुर, सबैको हुन्छ।
ल हस्, धन्यवाद।
हस् त।
महानुभावहरू, यहाँ आमाहरू बुवाहरू टन्नै हुनुहुन्छ, उहाँहरू अहिले चेकअप गरेर औषधि लिएर आइसक्नु भएको छ। थोरै गफ गरौँ है बुवा। ल बुवा नमस्कार, आराम हुनुहुन्छ?
ए नमस्कार हजुर, नमस्कार। आरामै छ।
हजुरको शुभ नाम?
मेरो नरबहादुर तामाङ।
कति वर्ष हुनुभयो?
63।
63 वर्ष हुनुभयो। अहिले यहाँ चेकअप गर्नुभयो, के समस्या थियो र हजुरको?
गरिसकेँ हजुर। समस्या यसो कट्टी सट्टी दुख्ने।
त्यो समस्या थियो, अनि चेकअप गरेर औषधि ल्याउनु भयो।
हजुर। हजुर, ल्याइसकेँ।
पहिला हजुरले अन्यत्र चेक गर्नुभएको थियो भएको थिएन?
योभन्दा अगाडि गएको थियो।
अन्यत्र कुन हस्पिटलमा जानुभएको थियो, कता जानुभएको थियो?
यही होइन, यही मूलपानी यतापट्टि के हो, नगरको कि के हो?
गजुरी हस्पिटलतिर?
हजुर, काठमाडौँ हजुर।
ए उहीँ काठमाडौँ जानुभएको थियो? ए काठमाडौँ जानुभएको थियो, अनि अहिले फेरि यहाँ आएर चेकअप गर्नु।
हजुर।
अनि बुवाले चेक गर्नुभयो?
हजुर गरेँ।
के नाम हो हजुरको चाहिँ?
मेरो मानबहादुर तामाङ।
मानबहादुर तामाङ। कति वर्ष पुग्नुभयो?
मैले 64 वर्ष।
हजुर घर नि यहीँ हो?
मेरो लवाङ हो।
लवाङ हो।
हजुर हजुर।
लवाङदेखि आउनुभयो। लवाङबाट यहाँ आउनु कति बेर लाग्छ?
ए 1.5 घन्टा जति लाग्छ।
1.5 घन्टा हिँडेर आउनुभयो।
हजुर।
अनि यहाँ यसरी सरहरूले यसरी जाँच गर्नु त कस्तो लागिरहेछ?
ठिकै लागेको छ।
ठिकै लागिरहेछ।
हजुर।
हजुर के समस्या भएर आउनुभएको थियो?
समस्या चाहिँ मेरो खासै चाहिँ यो खोकी लाग्छ, खोकी लागेपछि बाहिर बाहिर फेसमा यो टाउको दुख्ने।
ओ टाउको। ए त्यस्तो दुख्यो।
हजुर।
सबै कुरो भन्नुभयो डाक्टर साहबलाई?
भने
ए अनि औषधि दिनुभएको छ?
औषधि दिनुभयो अनि योले भएन भने त्यो माथि काठमाडौँतिरै पसन्दतिर आउनु भनेर भन्नुभयो।
यसले भएन भने ग्रिन सिटी हस्पिटलमा फेरि आउनुभयो भन्नुभयो।
हजुर हजुर।
ल हुन्छ, धन्यवाद। अनि यहाँ आमा पनि हुनुहुन्छ। आमा नमस्ते, हजुरको नाम?
नमस्ते। मेरो पूर्णिमा तामाङ।
कति वर्ष पुग्नुभयो?
40।
40। हजुर घर चाहिँ लवाङबाटै आउनुभयो।
लबङ। हजुर हजुर।
हजुर पनि सँगसँगै हुनुहुन्छ। अनि यहाँ यसरी शिविर हुँदैछ भनेर चाहिँ कसले हजुरले कसले भन्नुभएको थियो?
दिदीले भन्नुभएको थियो।
दिदीले यहाँ चाहिँ डाक्टर साहबहरू आउँदै हुनुहुन्छ, आउनुपर्छ भन्नुभएको थियो।
हजुर हजुर।
ल अनि के के समस्या भएर आउनुभएको थियो हजुरलाई?
मेरो घुँडा दुख्ने, कम्मर दुख्ने, अनि यस्तो यो हातहरू दुख्ने भएर, हड्डीहरू दुख्ने भएर नि आएको।
हजुर। ए अहिले चेकअप गर्नुभयो अनि औषधि पनि लिनुभयो।
अँ ल्याइसक्यो।
ल हुन्छ। अनि यो भएन भने फेरि आउनु भन्नुभएको छ।
हजुर।
ल हुन्छ। यतापट्टि हाम्रो बुवाहरू पनि हुनुहुन्छ। अनि बुवा नमस्ते, कति वर्ष के अरे के नाम हो हजुरको?
नरबहादुर
नरबहादुर हो कि नरबहादुर तामाङ?
तामाङ।
कति वर्ष पुग्नुभयो बुवा?
खै के भन्नु,
कति वर्ष पुग्नुभयो?
2 वर्ष भन्यो भने भयो।
2 वर्ष
हो, 81 82
हो? 82 वर्ष पुग्नुभयो। ए अहिले जचाउनु भयो?
त्यहाँ।
के भएर आउनु भयो?
खै अब एक्सरे गरौँ भनेर आएको त है, एक्सरे पनि छैन रहेछ भयो।
एक्सरे हेर्नु चाहिँ के खास चाहिँ के समस्या थियो खुट्टाको?
खुट्टा र आँखा नदेख्ने थियो।
ए खुट्टा र खाना देखिन्थ्यो। अनि अहिले चाहिँ औषधि ल्याउनु भएको रहेछ त है तपाईँको हो? ए यो चाहिँ के को औषधि ल्याउनु भयो त? ए दुखेको है?
खै दुखेको हुन्छ अरे भन्छ,
ए अब यहाँ भएन भने फेरि काठमाडौँ जानुपर्छ भने होला होइन?
केही पनि भनेन, केही पनि भनेन।
हो र? ल अब यो औषधि खानु भएन भने यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, ऊहरूसँग सल्लाह गरेर उपचार गर्नुपर्छ है बुवा। ल अनि हाम्रो बुवा नमस्कार।
नमस्ते।
अनि हजुरको नाम?
मेरो चन्द्रबहादुर लामा हो।
चन्द्रबहादुर लामा। कति वर्ष पुग्नुभयो?
हजुर हजुर। म 70।
70 वर्ष पुग्नुभयो।
हजुर हजुर हजुर।
ए अहिले जचाएर आउनुभयो, के समस्या भएर जचाउनु भएको त?
अन्त भएँ। मलाई खास गरी चाहिँ पहिले एउटा यो गोडा सुन्निएको भयो, केले होला भन्ने मैले उसमा गजुर गएर त्यो रामकुमार डाक्टर कहाँ चाहिँ त्यो हस्पिटलमा चाहिँ मैले जचाएँ।
अँ अँ अँ
अनि युरियसको चाहिँ लक्षण देखायो।
अँ
अनि त्यहाँबाट त्यहाँको चाहिँ तपाईँले पनि भएन।
अँ उम्,
अनि त्यहाँबाट म काठमाडौँ सातो बाटोमा चाहिँ त्यो भनौँ न यो आयुर्वेदिक चाहिँ ठुलो हस्पिटल छ, त्यहाँ जचाएँ।
उम्, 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 उम्,
जचाएर यहाँ तपाईँ सबैले त्यहाँ पनि भएन।
उम्,
त्यहाँबाट म नम्बुत्त चाहिँ गएँ काभ्रे।
उम्,
मैले करिब चाहिँ नि 300वटा भन्दा इन्जेक्सन बढी लगाएँ होला।
ओहो।
धन्नै मैले धेरैभन्दा धेरै गोली खाएँ, त्यसले पनि भएन आखिरमा।
उम्, उम्,
अनि त्यहाँबाट फेरि मैले बिर्तामोड पनि जचाएँ, त्यहाँ पनि यो सबै चाहिँ यो दुख्ने दुख्ने ठाउँको सबै जचाउँदाखेरि अब ठिकै छ भन्दा शरीर केही चाहिँ निस्किँदैन।
उम्,
अनि त्यो चाहिँ यो काठहरू पनि यहाँ होला। अनि त्यो गर्दा गर्दा नि अनि त्यसै यहाँको जरबुरी चाहिँ यसो चाहिँ खाँदा जान्दैन। अनि एउटा मलाई चाहिँ अलिकति सिल्भर सेन हो कि के भने यस्तो गोल रहेछ नि, त्यो गोलो चाहिँ प्रयोग गर्दा गर्दा अलिक ठिक ठिक हुँदै थियो। अनि अलिकति मलाई यो शरीरको चाहिँ नि अलिकति ज्यानमा अलिकति तक भएर मैले अलिकति यो के के हो कि बाह्र भन्ने चाहिँ बारेन कि मैले टम्बलर खायो।
अहिले यहाँ चाहिँ यहाँ नि युरिक एसिडको औषधि ल्याउनु भयो।
युरिक एसिडको मैले ल्याएको। अब खास गरी मेरो चाहिँ यो बेसमा दुख्यो, यो दायाँ पातो, अनि यो चाहिँ कम्मर बेसमा दुख्ने, अनि यो कति चाहिँ दुख्ने समस्या भएर अनि अहिले चाहिँ नि अब यो दबाई चाहिँ ल्याउनु भयो, जचाउनु भयो।
ए जचाउनु भयो।
यो चाहिँ अब यहाँ पनि होइन, अब यस्तो चाहिँ सम्म होला भनेदेखि त अब मैले त्यत्रो अघि तपाईँले भनिसकेँ। म चाहिँ अब उता काभ्रेको चाहिँ नम्बुती जाँदा कति खर्च लाग्यो होला मलाई, सातदोबाट जाँदाखेरि कति चाहिँ खर्च लाग्यो होला, कति चाहिँ पैसा गयो होला। यहाँ भनेको एउटा फ्रीमा दबाई पायो, एउटा जचाउनु पाउँदाखेरि धेरै खुसीको कुरो छ।
धेरै खुसी हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो स्वास्थ्य शिविरको चाहिँ डाक्टर साहब पनि धेरै धन्यवाद होस्। अनि वार्डको चाहिँ यही शिविर राख्ने बोलाउने यहाँदेखि वार्ड अध्यक्षहरूलाई यहाँ आउनेहरूलाई पनि धेरै राम्रो जस्तो खुसी छ कि यही हो।
अब यस्तै कार्यक्रम फेरि बेला बेलामा
फेरि पनि आओस्, फेरि फेरि यस्तै आओस्, फेरि यस्तो समस्यामा मेरो अलिकति यो स्वास्थ्य चाहिँ बिमा गरेको छैन, यो स्वास्थ्य बिमा गर्नु पाऊँ, यति हुन्छ बिमा होस्।
हो तुरुन्त स्वास्थ्य बिमा ल्याओस् होइन।
अन्त त्यो हस् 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 हस्।
हस् बुवा, धन्यवाद, धेरै सल्लाह सुझाव दिनुभयो।
हस्।
हस् ल दर्शक महानुभावहरू, अब हामी धेरै बुवाहरूसँग पनि कुराकानी गऱ्यौँ, सबै सरहरूसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमहरू निकै राम्रो भइरहेको छ। यहाँ चाहिँ प्राय बुवाहरूको भनाइअनुसार स्वास्थ्य बिमा चाहिँ निःशुल्क स्वास्थ्य बिमाहरू चाहिँ अभाव रहेछ। गाउँपालिकाको पनि ध्यान आकर्षण होस् स्वास्थ्य सम्बन्धी यहाँ चाहिँ निःशुल्क स्वास्थ्य शिविर चाहिँ चाहिने बुवाहरूको निःशुल्क स्वास्थ्य शिविर गराइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण टिमलाई हामीलाई क्यामेरामा साथ दिनुभएको छ उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण लायन्स क्लब अफ धादिङ मलेखु टाउन अनि ग्रिन सिटी हस्पिटल र आधारभूत स्वास्थ्य केन्द्र जरुङको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा चाहन्छु। हस्त धन्यवाद। आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।